नेपाल हिमालयको काखमा स्थित छ, जहाँ भौगोलिक दृष्टिले यो एक भूपरिवेष्टित क्षेत्र हो र नेपाल ठूलठूला देशको बीचमा छ। उत्तरमा चीन र दक्षिणमा भारत। नेपाल एक सानो क्षेत्र हो, तर यसको विस्तृत र विविधतापूर्ण क्षेत्रहरू तराईको घना जङ्गल मैदानहरूबाट पृथ्वीको उच्चतम र निलो शिखरसम्म फैलिएको छ, जसले यो ठाउँलाई आफ्नै चरम संसार बनाउँछ। यहाँ नेपालको बारेमा प्रमुख 5 तथ्यहरू छन्। 1. त्रिकोणीय झण्डा। त्रिकोणीय झण्डा भएको मात्र एक देश। सबैभन्दा पहिलो कुरा जुन तपाईँ नेपालको बारेमा याद गर्नुहुनेछ कि नेपालको झण्डा अरू देशबाट फरक छ। हरेक अन्य देशको झण्डा विपरीत यो वर्ग आकार छैन। सारा संसारमा नेपालको सबैभन्दा अद्वितीय राष्ट्रिय झण्डा छ। संसारमा एउटा मात्र अर्कै किसिमको झण्डा छ जुन नेपालको हो। नेपालको झण्डा त्रिकोणात्मक आकारको छ, जसमा सूर्य र चन्द्रमाको चित्र कोरिएको छ। झण्डा निलो सिमानासँग रातो रङको छ र सूर्य र चन्द्रमा सेतो रङको छ। 2. पृथ्वीको सबैभन्दा अग्लो हिमाल। नेपालको प्रकृति आश्चर्यजनक हिमाली हुनुको विशेषता हो, जसमा 8000 भनिने विश्वको 10 अग्ला शिखरहरूमध्ये 8 शिखरहरू छन्, जुन 8000 मिटर अथवा 2247 फिट समुद्री सतहभन्दा माथिको उचाइको लागि परिचित छ, जहाँ सगरमाथा समुद्री सतहबाट 8848.86 मिटर पृथ्वीको सबैभन्दा अग्लो हिमाल र संसारमा सबैभन्दा धेरै मान्यता प्राप्त छ। ती हिमालहरू यस प्रकारका छन्। माउन्ट एभरेस्ट अथवा सगरमाथा 8848.86 मिटर, कञ्चनजङ्घा हिमाल 8586 मिटर, ल्होत्से हिमाल 8516 मिटर, मकालु हिमाल 8481 मिटर, चोयु हिमाल 8201 मिटर, धौलागिरी प्रथम हिमाल 8167 मिटर, मनास्लु हिमाल 8156 मिटर, अन्नपूर्ण प्रथम हिमाल 8091 मिटर। 3. हिन्दू धर्म बुद्धको भूमिमा सबैभन्दा महत्त्वपूर्ण धर्म हो। नेपाल भगवान गौतम बुद्धको जन्मस्थल हो। गौतम बुद्धको जन्म कपिलवस्तु लुम्बिनीमा भएको थियो, जुन लुम्बिनी नेपालमा अवस्थित छ। लुम्बिनी नेपालको दक्षिणी भागमा छ र बौद्धहरूको पवित्र स्थान हो। भगवान बुद्ध शान्तिको प्रतीक हो र उनलाई एसियाको प्रकाशको रूपमा पनि मानिन्छ। यद्यपि लुम्बिनी बुद्ध जन्मस्थल सिद्धार्थ गौतम र बौद्ध धर्मको आधार हो। आज हिन्दू धर्मको मान्यता र अभ्यासले नेपाली समाजमा ठूलो असर पारेको छ। सन् 2006 सम्म नेपाल विश्वको एक मात्र राज्य थियो जहाँ आधिकारिक धर्म हिन्दू धर्म थियो। जनगणना 2001 अनुसार 80.6% बासिन्दा हिन्दू, 10.7% बौद्ध, 4.2% मुस्लिम र 3.5% अन्य धर्महरू थिए। 4. जीवित देवी कुमारी। संसारमा मात्र नेपाल कुमारी भनिने जीवित देवीको घर हो। यो मानिन्छ कि देवी तलेजु एक पूर्व यौवन युवती कुमारीको रूप लिन्छन् र काठमाडौँ उपत्यकाको नेवारी मानिसहरूद्वारा कुमारीलाई जीवित देवीको रूपमा मानिन्छ। यो एक कुमारी केटीहरूको सम्मान गर्ने परम्परा हो। कुमारीको अर्थ अविवाहित हो। कुमारीको छनौट ऐतिहासिक रूपदेखि नै कुमारीको हेरचाह गर्ने एक समूहद्वारा गरिन्छ। कुमारी छनौट गर्नको लागि त्यहाँ विभिन्न प्रकारको परीक्षण गरिन्छ। केटीको उमेर 3 देखि 5 वर्षको बीच हुनुपर्छ। उनीहरूलाई धार्मिक समाजसँग जोडिएका मानिसहरूको एक समूहद्वारा हेरचाह गरिन्छ। मानिसहरू कुमारीको प्रार्थना गर्न आउँछन् र उनीबाट आशीर्वाद प्राप्त गर्छन्। कुमारीको रूपमा छानिएको केटी 12 देखि 14 वर्षको उमेरमा पहिलो महिनावारी नभएसम्म देवीको रूपमा रहन्छन्। कुमारी आफ्नो विशेष बनाइएको घरमा बस्छिन्। कुमारी विशेष अवसर जस्तै पाटनको मच्छिन्द्रनाथ जात्रा वा काठमाडौँको इन्द्र जात्राको बेला मात्र बाहिर आउँछिन्। 5. सार्वजनिक बिदा शनिबारको दिन। अन्तिम तर अरूभन्दा भिन्न।
नेपालीहरूलाई शनिबारको दिन सार्वजनिक बिदा हुन्छ, जुन विश्वको अन्य देशहरूभन्दा भिन्न छ, जहाँ बिदा आइतबार हुन्छ। कुनै मुस्लिम देशहरूमा भने शुक्रबारको दिन बिदा हुन्छ। आइतबार नेपालमा हप्ताको पहिलो दिन हो। प्रत्येक सरकारी र निजी कार्यालयहरू, स्कुलहरू, कलेजहरू र उद्योगहरू शनिबार बन्द देख्न सकिन्छ। यो एउटा यस्तो चिज हो जसले नेपाललाई विश्वको बाँकी भागभन्दा फरक बनाउँछ। नेपालमा स्वतन्त्रता दिवस छैन। हाम्रो बहादुर र भयङ्कर नेपाली योद्धाहरूको सुरक्षाका लागि धन्यवाद। नेपाल कहिले पनि कुनै उपनिवेश भएन। नेपाल सधैँ स्वतन्त्र देश थियो र कहिल्यै कुनै विदेशी आक्रमणको अधीनमा थिएन। धन्यवाद।